एनआरएन हङकङका प्रवक्ता इन्द्र वनेम, जस्तो तपाईँहरूको जुन यो तयारी भइरहेछ डिसेम्बर 8 र 9मा एसिया पेसिफिक उस रिजनको चाहिँ सम्मेलन, कस्तो तयारी गरिरहेछ हङकङले?
छैटौँ एसिया पेसिफिक सम्मेलन एनआरएनको हङकङमा यही आउने डिसेम्बर 8 र 9मा गर्नको लागि हाम्रो सम्पूर्ण तयारी पुरा भइसकेको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँ। जस्तो कि हामीले यो हङकङको अत्यन्तै महँगो र अत्यन्तै राम्रो 5 स्टार हार्बर ग्रान्ड 5 स्टार होटलमा हामीले चाहिँ यो कार्यक्रम आयोजना गर्नको लागि हामीले सम्पूर्ण तयारी, होटल त्यो भेन्यूको बुकिङ अनि आउने हाम्रो जति पनि हाम्रो पार्टिसिपेन्ट्सहरू आउँदै हुनुहुन्छ, लगभग हामीसँग 20भन्दा बढी देशबाट 200भन्दा बढी सहभागीहरू आउँदै हुनुहुन्छ। उहाँहरूको लागि बस्ने ठाउँ, उहाँहरूको भिसा सम्बन्धी सम्पूर्ण व्यवस्थापनहरू हामीले गरिसकेको छौँ। यसमा सबैभन्दा बढी पार्टिसिपेन्ट्सहरू जापानबाट लगभग 40-50जना साथीहरू आउँदै हुनुहुन्छ। जापान लगायतका एसियाको मात्रै नभएर संसारभरिका विभिन्न मुलुकका हाम्रो एनआरएन साथीहरू यो हाम्रो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। खास गरेर यो कार्यक्रममा हामी हङकङमा भए तापनि नेपालमा हुने लगानी सम्बन्धी र आगामी 2020मा पर्यटन वर्ष 2020 भनेर हाम्रो नेपाल सरकारले मनाउन गइरहेको छ, त्यसको बारेमा पनि हामी केही छलफल गर्छौँ। स्वरोजगारको बारेमा, व्यवस्थापनको बारे, पर्यटन प्रवर्धनको बारेमा पनि हामी यो चाहिँ नि कार्यक्रममा धेरै छलफलहरू गर्ने हाम्रो तयारीहरू, यसको टाइम स्लटको कार्यक्रमहरू हामी गर्नको लागि हामी पूर्व तयारी लगभग गरिसकेको कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु।
यसले चाहिँ जस्तो अब यो चाहिँ एसिया क्षेत्रको चाहिँ समस्याहरूलाई पनि एउटा चाहिँ सरकार मार्फतसम्म पुर्याउने खालको चाहिँ पहल गर्ने भनेको छ, कस्तो खालको कुराहरू उठाउने तयारी भइरहेछ?
त्यही हो, मैले अघि नै भनिसकेको छु। खास गरेर स्वरोजगार, पर्यटन प्रवर्धन अनि समृद्धिको कुराहरू अनि हाम्रो लगानी, विदेशमा बस्ने हाम्रो नेपालीहरूको लगानी, नेपालको समृद्धिकै बारेमा हामी खास गरेर कुरा गर्दैछौँ। तर त्यसमा थप यसपल्ट चाहिँ हामी यो के अरे नागरिकता सम्बन्धमा अहिले अलिकति हामी हङकङमा पनि यो कुरा चर्चामा गरिरहेका छौँ कि धारा 291ले हङकङमा बस्ने र विदेशमा बस्ने नेपालीहरूको नागरिकता सम्बन्धी अलिकति विवाद भइरहेछ अनि उनीहरूलाई अलिकति अवहेलना, अलिकति एक किसिमको डिस्क्रिमिनेसन भइरहेको छ। यो संविधानमा चाहिँ अलिकति त्यसमा परिवर्तन गर्नुपर्छ, यसलाई चाहिँ अलिक एमेन्ड गर्नुपर्छ भन्ने कुराहरूको पनि हामी कुराहरू लगायत अलिकति अधिकारको बारेमा पनि हामी छलफल गर्ने तयारीमा छौँ यो साल।
अब जस्तो अब तयारी आउन तयारी गरिरहनु भएको चाहिँ एनआरएनको चाहिँ एसिया पेसिफिकका पदाधिकारीहरूलाई के भन्न चाहनुहुन्छ?
एसिया पेसिफिकका सम्पूर्ण पदाधिकारी साथीहरू लगायत संसारभरिबाट जो जो हाम्रोमा पार्टिसिपेन्टहरू हुँदै हुनुहुन्छ उहाँहरूलाई म के जानकारी गराउँ भने the safest city in the world भनेर भनिन्छ। यहाँ आउनको लागि तपाईँहरूलाई कुनै आपत्ति छैन, कुनै अप्ठ्यारो नमानिकन आउनुभयो हुन्छ। तपाईँहरूलाई बस्नको लागि, खानको लागि र हाम्रो यो जुन कार्यक्रमको लागि चाहिँ सम्पूर्ण तयारीहरू चाहिँ बन्दोबस्त भइसकेको छ। त्यसले गर्दा यहाँहरूलाई के अरे एकदम निर्धक्कताका साथ र एकदम आनन्द मान्ने तरिकाले एक दुई दिन यो कार्यक्रम 8 र 9 बाहेक अलिकति छुट समय पनि रिजर्भ गरेर आउनुहोला। हङकङको अहिले सिजन पनि ठिक्क राम्रो शीतल भइसकेको छ र हङकङको सुन्दरता, यहाँको केही कुराहरू, अनुभवहरू, यहाँको व्यापार प्रवर्धन, व्यवसायको कुराहरूमा पनि यहाँले केही कुरा आफ्नो कुराहरू जानकारी गर्नका लागि यो हाम्रो एसिया पेसिफिक भनिएको छ, तर संसारको पहिला यो एनआरएनका सम्पूर्ण पूर्व पदाधिकारीहरू, पूर्व अध्यक्षहरू लगायत पूर्व शीर्षस्थ अधिकारीहरू र एनआरएनका प्रमुख व्यक्तित्वहरू सबै नै पनि यो अहिले हाम्रो कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ। इभन यहाँलाई अब स्याड न्युज नै भनौँ, हाम्रो अध्यक्ष भवन भट्टजीको पिता भर्खरै खस्नु भएको छ। त्यसको बावजुद पनि उहाँ आफै पनि उहाँको आफ्नो सम्पूर्ण कार्य सकेर यो हाम्रो कार्यक्रममा जसरी पनि उपस्थित हुने उहाँले जानकारी गराउनु भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। साथै विदेशमा बस्नेलाई मात्रै होइन, सम्पूर्ण यहाँ हङकङमा हुने एनआरएनहरूलाई पनि यो एउटा नेपालीहरूले आजसम्म हङकङमा रहेर गरेको कार्यक्रमहरू मध्येमा सबैभन्दा ठुलो र सबैभन्दा धेरै लगानीको, धेरै पैसा खर्च गरेर आयोजना गरिएको कार्यक्रम हो। यो कार्यक्रम मित्रता जे जे हुन्छ त्यसबाट तपाईँले के अरे आफ्नो यो कार्यक्रमबाट चाहिँ आफ्नो लाभ लिनुहोस्, यसलाई उपभोग गर्नुहोस् भन्ने म यहाँहरूलाई जानकारी गराउँछु। त्यति धेरै पनि छैन, 2 दिनको लागि खान, त्यहाँनिर जान, डुल्न, त्यो कार्यक्रममा सबै साथीहरूसँग भेट गर्न एक्सेसको लागि 2 दिनको कार्यक्रमको लागि हङकङ डलर 780 अर्थात् 100 युएस डलर त्यसको चार्ज छ। आफ्नो समय त्यो दिनको लागि रिजर्भ गर्नुहोला भन्ने म यहाँ सम्पूर्ण यहाँ लोकल हङकङका एनआरएन साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।